आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुतिरहेका भेटाए। येशूको जन्म भएपछि ज्ञानी मानिसहरू पूर्वबाट यरूशलेममा आइपुगे। उनीहरूले यसो भनेर सोधे,
यहूदीहरूको राजा भएर जन्मिनु भएको बालक कहाँ हुनुहुन्छ?
पूर्वमा उनीहरू हुँदा उनीहरूले देखेका तारा उनीहरूभन्दा अघि अघि गए। अन्तमा बालक जन्मनु भएको ठाउँमा त्यो तारा रोकियो। उनीहरूले यो तारा देखेर खुसी भए र बालक येशू जन्मनु भएको ठाउँमा गए। त्यहाँ उनीहरूले बालक येशूलाई उनको आमा मरियमसँग देखे। उनीहरूले बालक येशूलाई दण्डवत गरी उहाँका आराधना गरे। उहाँलाई सुन, धूप र मुर्राको भेटी पनि चढाए। यसरी परमेश्वरको पुत्र मानवको रूपमा यस संसारमा जन्मिनुभयो। उहाँको नाउँ येशू राखियो, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुन्छ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
यसरी येशू प्रभु आजभन्दा 2024 साल अघि राजाहरूका राजा भए तापनि मानिसहरूको घरको सबैभन्दा दयनीय ठाउँ, जनावरहरू राखिन्छ जहाँ र जुन ठाउँ गनाउँछ त्यस्तो ठाउँमा जन्मिनु भएर आफ्नो नम्रता प्रकट गर्नुभयो। तापनि उहाँको जय जयकार गोठालादेखि विद्वान ज्योतिषीहरू, महान ज्योतिषीहरू र स्वर्गदूतहरूले गरे। उहाँको जन्म पापको बलिदान हुनका निम्ति जन्मनु भएको र क्रुसमा बलि भई पुनरुत्थान यानि पुनर्जीवित भई पापको क्षमा पाउने हरेकलाई अनन्त जीवनको भागीदार बनाउनको लागि भएको हो। आज यस प्रहर हजुरहरू सबैलाई यस नाटकद्वारा यही सन्देश छ कि प्रभुको जन्म गोठालादेखि ज्योतिषी, ठुला साना, गरिब धनी सबैका निम्ति हो। जसले आफ्नो पापी हृदय जुन चाहिँ गोठ जस्तै गनाउँछ, फोहोरले भरिएको हुन्छ, त्यस्तो हृदयलाई नम्र पारेर प्रभुको अघि घुँडा टेक्न आउनुहुन्छ भने उहाँको हृदयमा प्रभु आज जन्मिनुहुन्छ। हामी सम्पूर्ण बाल सङ्गति परिवारबाट येशू जन्मदिनको शुभकामना। Merry Christmas.